आफ्नो मोबाइलको अगाडि बसेर जुन वचन हेर्दै हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचन तपाईँहरूको बिचमा केही बाइबलका खण्डहरूद्वारा म सेयर गर्न जाँदैछु। सबैभन्दा पहिला म तपाईँहरूको बिचमा रोमीको पुस्तक 12 अध्यायको 11 र 12 पदबाट सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिलो हो, प्रभुको सेवा गर्दै रहो, आशामा आनन्द गर, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरह। यहाँ पावलले रोममा भएका मानिसहरूलाई, जो उनीहरू कति निराशामा भएका मानिसहरू थिए, कति त अल्छी मानिसहरू थिए, कति चाहिँ जोसै हराएर बसेका मानिसहरू थिए, अनि कोही चाहिँ निराशमा थिए, कोही सङ्कट आपद विपदमा परेका थिए। अनि त्यो परिस्थितिमा चाहिँ पावलले रोममा भएका मानिसहरूलाई यो वचनद्वारा उत्साह दिँदै हुनुहुन्छ र यो वचनद्वारा आज तपाईँ र मलाई पनि उहाँले उत्साह दिँदै हुनुहुन्छ कि प्रयत्न गर्नमा अल्छी नहो। हामीले जुन सेवामा हामी छौँ, जुन उद्देश्यमा हामी रहेका छौँ, जो काम हामी गर्दैछौँ, त्यसमा हामी निरन्तर अगाडि बढिराखौँ। हामी अल्छी नहौँ, हाम्रो जोस नहराओस्, किनभने हामी आत्मामा बलियो हुनको लागि नै, हामी आत्मिक रूपमा बलियो हुनको लागि हामी परमेश्वरबाट चुनिएका हौँ। हामी परमेश्वरका छोराछोरीहरू, हामी परमेश्वरका जनहरू, हामी क्रिस्चियनहरू चाहिँ आत्मिक रूपमा बलियो हुन आवश्यक छ। यतिखेर विशेष गरी आत्मामा जोसिलो भनेको छ, हामी आत्मिक रूपमा बलियो र जोसिलो हुनुपर्ने समय आएको छ। हामीलाई थाहा छ यतिखेर अहिले कोरोना भाइरसको कारणले गर्दा विश्वमा मानिसहरू डर त्रासमा छन् अनि सबै राष्ट्रमा मानिसहरू एकदमै आतङ्कित भएका छन्, डराएका छन्। भोलि के होला, एकछिनपछि के होला, फलानुलाई के होला, मेरो परिवार के होला, हामी के होला, विभिन्न खालका सोच विचारमा अनि विभिन्न चिन्ता फिक्रीमा बसिरहेको अवस्थामा हामी परमेश्वरको जनहरू चाहिँ यतिखेर अलि उत्साहित हुनुपर्ने समय आएको छ। हामी आत्मामा जोसिलो हुनुपर्ने समय आएको छ अनि हामी प्रार्थना गर्ने समय आएको छ। त्यस कारण हामी आत्मामा जोसिलो भइराखौँ। हामी हाम्रो आत्मिक जीवन चाहिँ निराशमा होइन, हामी आशामा, किनभने प्रभुको सेवा गर्नको लागि हामी छौँ र हामी प्रभुको सेवा गरिराखेका छौँ। त्यस कारण प्रभुको सेवा गर्दै रहौँ। हामी जुनसुकै परिस्थितिमा पनि हामी उहाँको सेवा गर्दै रहनुपर्छ। जसरी अहिलेको परिस्थितिमा हेर्नुहोस्, अहिले हामीले नेपालमा हेरौँ, अरू राष्ट्रमा पनि यस्तै गरेको हुनुपर्छ, किनभने अहिले लकडाउनको समय छ। अनि अहिले हाम्रो देश अथवा हाम्रो यहाँ काठमाडौँ भ्यालीमा मात्र नभइकन नेपालको सबै क्षेत्रहरूमा जसरी लकडाउन भएको छ। हिजो मात्र मलाई केही हाम्रा काठमाडौँ बाहिरका छोरी मण्डलीहरूले पनि सोध्दै थिए, गुरुमा हामी कसरी सङ्गति गरौँ। अनि अहिलेको समयमा हेर्नुहोस्, हामी सबैजना उहाँको सेवा गरि नै राखेका छौँ। आजको शनिबारको सेवामा जसरी हामी ऐपछि जुन लकडाउन नभएको बेलामा अनि सामान्य समयमा चाहिँ हामी जहिले पनि मण्डलीमा सबैजना एकै ठाउँमा भेलाएर जुन आराधना गर्ने गर्थ्यौँ, तर अहिलेको समयमा हेर्नुहोस्, अहिले सबैजना घर घरबाट चाहिँ सेवा गरिराखेका छन् अनि घर घरबाट सेवा दिइराखेका पनि छन्। अनि मैले हाम्रो मण्डलीहरूलाई त्यही सल्लाह सुझाव दिएँ, तपाईँहरू सम्भव भएसम्म एक दुई घर नजिक हुनुहुन्छ भने एकै ठाउँ बसेर सङ्गति गर्नुहोस्। सम्भव छैन उहाँहरूलाई फोन गरेर तपाईँले कुनै वचनको खण्ड दिएर अनि प्रार्थना गर्नुहोस् भनिदिनुहोस्, अनि तपाईँहरूले यसरी नै सेवा गर्नुहोस् भनेर मैले उहाँलाई सल्लाह सुझाव दिएँ। आज हामी यसरी नै गर्दैछौँ। अनि आज नेपालमा भएका सबै मण्डलीहरूले आज यसरी अनलाइन मार्फत अनि विभिन्न फेसबुक मार्फत अनि युट्युब मार्फत चाहिँ आफ्ना मण्डलीका विश्वासीहरूलाई सेवा दिँदै हुनुहुन्छ। त्यस कारण प्रभुको सेवा गर्ने काम चाहिँ हामी कहिले पनि रोकिनुहुन्न। हामी जुन किसिमबाट पनि हामीले प्रभुको सेवा चाहिँ गर्दै रहनुपर्छ, यो गर्नै पर्छ, जुनसुकै परिस्थितिमा जुनसुकै अवस्थामा पनि। त्यसरी किनभने हामी आशामा आनन्द गर्ने जातिहरू हौँ, हामी निराशमा रहने व्यक्ति होइन, हामी एकदम दुःखमा पीडामा सधैँ रहिरहने जातिहरू पनि हुनु हुँदैन। किनभने हामी परमेश्वरका छोराछोरीहरू चाहिँ हामीमा आशा छ। आशा के त भन्दा प्रभु यीशु ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। आमेन। अनि यीशु ख्रीष्ट चाहिँ तपाईँ र मलाई सहायता गर्न हामीसँगै हुनुहुन्छ। त्यसैले उहाँले हामीसँगै भएको कारणले गर्दाखेरि अनि हामी निराश हुनुपर्ने आवश्यकता छैन, किनभने उहाँ हामीसँगै हुनुहुन्छ। जब हामी कष्टमा हुन्छ, दुःखमा हुन्छ, आपदमा हुन्छौँ, जब हामी उहाँलाई पुकार्छौँ, उहाँले हामीलाई तुरुन्त नै हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। तपाईँहरूले सुनिराख्नु भएको छ, विगतका दिनहरूमा हामीले परमेश्वरको वचनबाट सिकाएका थियौँ। जब पत्रुस चाहिँ आफ्ना चेलासँग डुङ्गाबाट चढेर पारी जाँदै गर्दाखेरि, गालिली समुद्रबाट पारी जाँदै गर्दाखेरि जब डुङ्गामा हुँदाखेरि अनि प्रभु चाहिँ त्यहाँ सुतिरहेको अवस्थामा जब त्यहाँ ठुलो छाल आयो अनि त्यहाँ ठुलो छाल आँधीबेरी आयो, त्यतिखेर चेलाहरू अत्तालिएका थिए। अनि प्रभुलाई भने, प्रभु तपाईँ आराम गरिराख्नु भएको छ, हामी यहाँ अत्तालिएका छौँ, यहाँ ठुलो सङ्कट आइपरेको छ। अनि जब उनीहरूले प्रभु भनेर पुकारे अनि प्रभु यीशु उत्तिखेर जुरुक्क उठेर अनि त आँधीलाई शान्त पार्नुभएको हामीले त्यो घटना देख्छौँ, जुन सत्य घटना हामी बाइबलमा देख्दछौँ। त्यति मात्र होइन, जब पत्रुस पानीमा डुब्दै गर्दाखेरि पनि अनि जब पत्रुसले प्रभुलाई पुकारे, प्रभु मलाई बचाउनुहोस् भने त्यो प्रभु यीशु त्यही हुनुहुन्थ्यो, तुरुन्तै बचाउनु। किनभने प्रभु चाहिँ जब हामी कष्ट दुःखमा हुन्छौँ हामीलाई तुरुन्तै सहायता गर्ने प्रभु हामीसँग हुनुहुन्छ। आमेन। हामीलाई तुरुन्तै सहायता गर्ने प्रभु हामीसँग हुनुहुन्छ। त्यस कारण हामी आत्तिनु हुँदैन, अत्तालिनु हुँदैन अनि हामी निराशा हुनु हुँदैन। किनभने यहाँ भनेको छ सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरह। अहिले सङ्कष्टको समय छ, अहिले यतिखेर जताततै सङ्कटको समय छ, दुःखको समय छ। एकदमै ठुलो यो महामारी, यो कोरोना भाइरसको कारणले मान्छेहरू अत्तालिएका छन्। कतिजना त अहिले घरबार विहीन भएका पनि छन्, कतिजना घरमा आइपुगेका छन्, कतिजना लकडाउन कारणले बिच बाटोमा अलपत्र परिरहेका छन्। अनि हामीले उनीहरूको लागि पनि प्रार्थना गर्नु आवश्यक छ। अनि ती सङ्कट र दुःखमा परेका व्यक्तिहरूलाई हामीले प्रार्थना गर्न आवश्यक छ। अनि यसै प्रसङ्गमा तपाईँहरूको बिचमा म एउटा उदाहरण दिन चाहन्छु कमिलाको। यतिखेर हामीले एउटा सानो प्राणी, परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा सानो प्राणी, सबैभन्दा कमजोर प्राणी कमिलालाई हेरौँ। बाइबलमा कमिलाको विषयमा उल्लेख गरिएको छ। म तपाईँहरूको बिचमा यो उदाहरण दिन चाहन्छु। अहिले यतिखेर हामीले कमिलाको जीवनलाई हेरेर पनि हामी आफूलाई उत्साहित हुन सक्छौँ। जस्तो यहाँनिर हितोपदेश पुस्तक 6 अध्यायको 6 देखि 11 सम्म यहाँनिर भन्छ, हे अल्छी, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र ज्ञान सिक। त्यसको कुनै हेरविचार गर्ने हुँदैनन्, कुनै राज्यपाल अथवा शासन गर्ने पनि हुँदैनन्। तर ग्रीष्म ऋतुमा त्यसले आफ्नो अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्ना खानेकुराहरू सञ्चय गर्छ। हे अल्छी, त कहिलेसम्म सुतिरहन्छस्? त कहिलेसम्म निद्राबाट जाग्छस्? एकछिनको सुताइ र एकछिनको उघाइको आरामको निम्ति छातीमा एकछिनको हात रखाइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हत्यारा झैँ आइलाग्नेछ। यो चाहिँ एउटा कमिलाको उदाहरण दिएर यहाँ हितोपदेशको लेखकले हामीलाई यो सल्लाह सुझाव दिन्छन् कि हामी एउटा कमिलालाई हेरौँ। कमिला एउटा सानो प्राणी हो, सबैभन्दा सानो प्राणी र सबैभन्दा कमजोर प्राणी पनि त्यही हो। तर कमिलाबाट उदाहरण हामीले थुप्रै यहाँ उदाहरण सिक्न सक्छौँ कि कमिलालाई तपाईँले कतिजनाले याद गर्नुभएको छ, याद गर्नुभएको छैन। कमिला यति सानो हुन्छ तर एकदमै मेहनती हुन्छ। अनि उनीहरूले यो ग्रीष्म ऋतुमा अथवा उनीहरू यो जब यो एउटा ग्रीष्म ऋतुमा चाहिँ उनीहरूले खाद्यान्नहरू बटुल्छन्, खानेकुराहरू बटुल्छन्। अनि जब बर्खा लाग्छ अथवा हुरी बतास हुन्छ, पानी पर्छ अथवा जाडो सिजन हुन्छ, अनि त्यतिखेर उनीहरूले चाहिँ त्यसलाई प्रयोग गरेका हुन्छन्। अनि यतिखेर हामी सङ्कटको घडीमा छौँ, किनभने उनीहरूले त्यो सञ्चय गर्नुको कारण चाहिँ कुन बेला सङ्कट आइपर्छ, कुन बेला दुःख आइपर्छ, त्यो दुःखको घडीमा, सङ्कटको घडीमा त्यसलाई प्रयोग गर्नको निम्ति उनीहरूले चाहिँ समयमा नै बटुलिरहेका हुन्छन्। अहिले हामी परमेश्वरको छोराछोरीहरू यतिखेर हामी चाहिँ सङ्कटको घडीमा भए पनि अहिले तपाईँहरू जो जति सँग जे छ, अहिले लकडाउन भएको बेलामा, अहिले आर्थिक अवस्था पनि एकदम उतार चढाव भएको बेलामा, अहिले सबै कुराहरू बन्द भएको बेलामा यतिखेर हामीले पनि यो सोच पनि गर्नुपर्ने अवस्था छ कि हामीले कतिवटा कुरा सञ्चय गर्नुपर्छ, सेभिङ गर्नुपर्छ, चाहे क्यास होस् चाहे खाद्यान्न, जे कुरा हामीले त्यसलाई सेभिङ गर्नुपर्ने समय छ। किनभने भोलि के हुन्छ हामीले थाहा हुँदैन। तर हिजो आजको फेसबुकहरूमा मैले हिजो अस्ति पनि देख्दै थिएँ कि हाम्रा कतिजना दाजुभाइहरूले चाहिँ घरमा बसेर विभिन्न खालका परिकारहरू पकाउँदै फेसबुकमा हाल्दै गरेर कोहीले रोटीहरू पकाएर, कोहीले के के पकाएर, कोहीले मासुका परिकारहरू पकाएर, 5-6 थरी भेराइटीहरू पकाएर चाहिँ फेसबुकमा हाल्दै हुन्छ। हो, त्यो राम्रो कुरा हो। तर एक किसिमले भन्दाखेरि अहिले चाहिँ हामी अलिकति सञ्चय गर्ने समय पनि हो, स्टोर गर्ने समय पनि हो, विचार गर्ने समय पनि हो। त्यसै हामीले समयलाई विचार गरेर हामीसँग जो छ त्यसलाई हामीले अलिकति सञ्चय गर्नु पनि पर्छ। अनि हामी अलिकति सचेत पनि हुनुपर्छ, समय चल्नुपर्छ। एउटा कमिला कति मेहनती हुन्छ, कति परिश्रमी हुन्छ, सबैभन्दा सानो प्राणी हो, तर उनीहरू चाहिँ यो काम गर्ने समयमा अथवा बटुल्ने समयमा खटिरहेको हुन्छ, खटिएको खटे हुन्छ। जब उनीहरूलाई आपद विपद आइपर्ने समय जुन हुन्छ, जुन चाहिँ हुरी बतासको समय छ, बर्खाको समय हुन्छ, जाडो सिजन हुन्छ, त्यतिखेर चाहिँ अनि उनीहरू आफ्नो त्यो सञ्चय गरेको ठाउँमा बसेर त्यसलाई सदुपयोग गरिरहेका हुन्छन्। अनि एउटा कमिलाको उदाहरण हेर्दाखेरि हामीले अहिले विचार गर्नुपर्छ कि उनीहरूमा एकता पनि हुन्छ। यहाँनिर बाइबलमा के भनेको छ, न त तिनीहरूको राज्यपाल हुन्छ, न त शासन गर्ने हुन्छ। उनीहरूको शासन गर्ने कोही पनि हुँदैन, उनीहरूको अगुवा पनि हुँदैन, उनीहरूको लिडर पनि हुँदैन, उनीहरूमाथि शासन गर्ने कुनै पनि उच्च व्यक्ति पनि हुँदैन। तर उनीहरू एकतामा काम गरेका हुन्छन्, मिलेर काम गरेका हुन्छन्। मलाई एउटा घटना याद आयो। केही महिना अगाडि हामी चाहिँ के भन्छ जाजरकोट गएका थियौँ। अनि जाजरकोट गएर हामी त्यहाँ 8-9 घन्टा हिँड्नुपर्ने एउटा हाम्रो छोरी मण्डलीले त्यहाँ सङ्गति गरेको ठाउँमा हामी जाजरकोटमा अर्को दिन दोस्रो दिन हामी 4 घन्टा 5 घन्टा हिँडेर तल झर्दै थियौँ। अनि हामी थाकेका थियौँ, किनभने त्यो भिरको बाटो अप्ठ्यारो बाटो थियो। अनि हामी थाकेका थियौँ। अनि त्यहाँ हाम्रो भाइ रबिन भयो अनि जसवा जोनहरू उनीहरू चाहिँ थाकेर चर्म सुतिरहेका थिए। अनि म पनि त्यहाँ सुतिरहेको थिएँ। अनि मैले भोक लागेर अनि मैले बिस्कुट निकालेँ। अनि बिस्कुट खाँदै गर्दाखेरि एउटा सानो टुक्रा भुइँमा झऱ्यो। अनि एउटा कमिला आयो त्यहाँ। अनि त्यो टुक्रा अलिक ठुलै थियो। त्यो एउटा कमिला आयो अनि त्यसले चाहिँ यताबाट तान्न खोज्छ उताबाट तान्न खोज्छ, सकेन। अनि एकछिन म त्यो कमिलालाई हेरिरहेँ, त्यो कमिला फेरि अलिक उता गयो, अर्को दुईजना कमिला लिएर आयो। अनि एकछिन त्यो दुईजना फेरि त्यो दुईजना तान्न सकेन, फेरि अरू। अनि त्यसो गर्दाखेरि झन्डै 15-20 वटा कमिलाहरू त्यहाँ भेला भए। अनि त्यो कमिलाहरू पनि एउटा ठुलो पनि थियो, अर्को विभिन्न रङका पनि थिए, अनि साइज साइजको कमिलाहरू पनि थिए। सानोदेखि लिएर त्यहाँ 15-20 वटा कमिलाहरू सबै आएपछि त्यो बिस्कुटको टुक्रालाई त तिनीहरूले कमिलाहरू तल बिस्कुट टुक्रा माथि अनि छाता ओढाए जस्तो गरेर सुर्र अनि उनीहरूले लिएर गए, उनीहरू आफ्नो बस्ने ठाउँमा लिएर गए। त्यहाँ मैले त्यहाँबाट के सिकेँ भन्दा त्यहाँनिर कमिलाको एकता, अनि त्यहाँनिर सबै कमिलाहरू एकै ठाउँमा रहेर त्यो ठुलो एउटाले उचाल्न नसक्ने बिस्कुट अनि 15-20 जना भएर त्यो बिस्कुटको टुक्रा बोकेर आफ्नो घरमा लिएर गए। हामीले त्यहाँ यतिखेर अहिलेको समय भनेको हामी एकतामा रहेर काम गर्ने समय हो, जुटेर काम गर्ने समय हो, एक्लै अर्कालाई सहायता गर्ने समय हो। अनि जसरी त्यो कमिलाले एक्लै अर्कालाई सहायता गर्यो अनि मिलेर उनीहरू काम गरे, अनि उनीहरूले त्यो नसक्ने खालको बिस्कुटको टुक्रा पनि उनीहरू सबैजना लिएर जान सक्ने भए। अनि आजको समय चाहिँ यही छ, परिस्थिति यही छ कि हामी मण्डली परिवारहरू, हामी परमेश्वर छोराछोरीहरू, हामी एकतामा रहेर एउटै मनको भएर प्रार्थना गर्ने समय हो। हामीहरूको बिचमा यो महाप्रलय महामारी छ, अनि यसलाई हटाउनको निम्ति हामी परमेश्वरको जनहरूको प्रार्थना र एकताको प्रार्थनाको खाँचो छ। त्यसैले हामीले प्रार्थना गर्नु आवश्यक छ कि हामी जब परमेश्वरसँग पुकार गर्छौँ, जब हामी परमेश्वरसँग मागिरहेछौँ, अनि परमेश्वरले हामीलाई दिनु पनि हुन्छ। त्यो हामीले विश्वास गर्नुपर्छ, किनभने उहाँ दिनुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अनि हामीले परमेश्वरले जब घसघसाउँछौँ, जब उहाँसँग प्रार्थना गर्छौँ, अनि परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने र काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यस्तै गरी यहाँनिर अर्को यो कमिलाकै विषयमा हेऱ्यो भने यो 30 अध्यायको 24 र 25 पदमा, ए हितोपदेशको पुस्तक 30 अध्यायको 24 र 25 पदमा यसरी लेखिएको छ। म तपाईँहरूको बिचमा पढ्छु। यहाँनिर चारवटा कुरा छन् जो पृथ्वीमा साना तापनि तिनीहरू साह्रै बुद्धिमानका हुन्छन्। कमिला शक्तिहीन प्राणी हो, तर तिनले ग्रीष्म ऋतुमा आफ्ना खानेकुराको भण्डार तयार गर्छन्। हेर्नुहोस् है, यहाँनिर एउटा सबैभन्दा सानो शक्तिहीन प्राणी हो जसले ग्रीष्म ऋतुमा आफ्ना भण्डारहरू सञ्चय गर्छन्। अनि यतिखेर हामीले हामीसँग भएका कुराहरूलाई सञ्चय गर्ने समय पनि हो र हामीसँग भएका जे जस्तो कुरा छ त्यसले एक्लै अर्कालाई सहायता गर्ने समय पनि हो। अनि हामी एक्लै अर्कालाई मद्दत गर्नुपर्ने समय पनि आएको छ। त्यस कारण हामी परमेश्वरको छोराछोरीहरू चाहिँ हामी एक भएर एकतामा रहेर हामी परमेश्वरसँग प्रार्थना सहित अगाडि बढ्ने समय छ। हामी निराश हुने समय होइन। अनि हामी सङ्कट छ, हामीलाई ठुलो सङ्कट छ, तर यो सङ्कटको बेलामा चाहिँ के भन्दछ भन्दा पावलले रोममा भएका मण्डलीलाई लगायत आज तपाईँहरू मलाई यो वचनबाट उत्साह दिनुपर्छ 12 अध्यायबाट कि हामी सङ्कटको घडीमा स्थिर रहौँ अनि प्रार्थना गरौँ।
अनि निरन्तर निरन्तर प्रार्थना भनेको छ, निरन्तर प्रार्थना गर भनेर भनेको छ। त्यस कारण हामी यो समय निराशको समय होइन। कतिजना चाहिँ एकदमै डर त्रासमा छन्, अब के होला, अर्को के होला। अनि हामी धेरै यो युट्युबहरूमा हेरेर यो महामारी कोरोना भाइरसको नामभन्दा पनि हामी प्रभुको नाम बेसी लियौँ। आमेन। हामीले प्रभुको नाम बेसी लिनु पर्यो। अनि अहिले चाहिँ सबैजना खालि कोरोना कोरोना कोरोना, यता गर्ने कोरोना, उता गर्ने कोरोना, छोराछोरीलाई गाली गर्ने कोरोना, होइन जसलाई बोलाउने कोरोना, जे भन्यो भने कोरोना। यो कोरोना कोरोना नाम लिएर मान्छेको दिमाग नै कोरोना भइसक्यो। त्यसैले हामीले यो कोरोनाको नाम धेरै नलिउँ, तर अहिले यतिखेर हामीले प्रभुको नाम चाहिँ धेरै लिउँ। आमेन। हामीले प्रभुको नाम चाहिँ धेरै लिनुपर्ने समय हो। कोरोनाको नामलाई बिर्सिदिउँ हो। हामी सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ। यहाँहरूले आफ्नो घरमा आफ्नो सरसफाइको काम गर्नुभएको छ, साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर लगाउनुहोस्, अनि मास्क लगाउनुहोस्, सतर्क हुनुहोस्। तर त्यसको साथसाथै हामी कोरोनाको नामभन्दा बढी प्रभुको नाउँ लिने समय हो यो यतिखेर चाहिँ। आमेन। हामीले यतिखेर चाहिँ प्रभुको नाउँ बेसी लिने समय हो। अनि कोरोना कोरोना भन्नु नभन्नुहोस्, यता युट्युबमा हेरेर त हामीले बरु परमेश्वरको वचन हेरौँ, हामीले बरु परमेश्वरको वचनमा रहेर प्रार्थना गरौँ। अनि यतिखेर हामीले सबैभन्दा बेसी प्रभुको नाउँ लियौँ। अहिले यतिखेर हामी मात्र नभने आज मण्डलीहरू सबैजना गम्भीर भएर प्रार्थना गर्दै हुनुहुन्छ। अनि हाम्रा मण्डलीका विश्वासीहरू प्रार्थना गर्नुहुन्छ, विश्वमा भएका सबै क्रिस्चियनहरूले प्रार्थना गरिराखेका छन्। अनि यो चाहिँ समय यतिखेर चाहिँ हामीले हाम्रो परमेश्वरलाई पुकार्ने समय हो, प्रार्थना गर्ने समय हो। हामी मात्र नभइकन अरू धर्मावलम्बीहरूले अनि अरू धर्ममा आस्था राख्नेहरूले पनि आफ्नो भगवानलाई पुकारिरहेको अवस्थै छ। मस्जिदमा मुस्लिमहरूले अल्लाहलाई पुकारिरहेको अवस्था छ, बुद्धिस्टहरूले पनि त्यसरी नै पुकारिरहेको अवस्था छ। अहिले हिन्दूहरूले पनि विभिन्न ठाउँमा के भन्छ यज्ञहरू लगाएर पूजाआजा लगाएर पुकारि, उनीहरूले यो सबै किन गर्दैछन् भने उनीहरूले आफ्नो भगवानप्रति विश्वास राखेर यो कोरोना हटोस् र कसैलाई पनि यो कोरोनाले चाहिँ हानि नगरोस् भनेर गर्दैछन्। तर हामी त परमेश्वरलाई जीवित परमेश्वरमा आशा राख्ने व्यक्तिहरू झनै हामी बढी प्रार्थना गर्नु आवश्यक छ। र हामी परमेश्वर पुकारमा, किनभने उहाँ हाम्रो पुकार सुन्ने प्रभु हुनुहुन्छ। त्यसकारण पहिलो तिमोथी 4:15 भन्छ, यी कुरामा परिश्रम भएर तिमीहरूमा लागिरह, तिम्रा प्रगति सबैमा प्रकट होस्। र हामीले जे गरिरहेको छौँ हामी त्यसमा लागिरहौँ, हामी लागिरहौँ। मान्छेले जेसुकै भनुन्, मान्छेले जेसुकै सोचुन्, तर हामी चाहिँ एकरो भएर प्रार्थनामा लागिरहौँ, ताकि हाम्रो जीवित परमेश्वरले यो सबै किसिमका दुःखबाट मानिसहरूलाई पार गराउनु हुनेछ। हाम्रो विश्वास यही छ। र त्यस कारण हामी विश्वासमा जिउनेहरू, हामी परमेश्वरका छोराछोरीहरू चाहिँ निरन्तर प्रार्थनामा लागौँ। कि प्रार्थना जब हामी निरन्तर गर्छौँ, निरन्तर गर्छौँ, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। र बाइबलमा एउटा घटना म तपाईँहरूलाई बताउन चाहन्छु कि एउटा कुनै देशमा, यहाँ प्रभु यीशुले एउटा उदाहरण दिनुभएको छ। कुनै देशमा एउटा न्यायाधीश थियो। त्यो न्यायाधीश चाहिँ परमेश्वरको डरै नराख्ने व्यक्ति थियो। अनि त्यो न्यायाधीश कहाँ एकजना विधवा, त्यही देशमा बस्ने एकजना विधवाले आएर चाहिँ मेरो वादीहरूले मलाई दुःख दिए, मलाई न्याय दिनुहोस् भनेर ऊ दिनदिनै आएर भन्ने गर्थ्यो। तर त्यो एकदमै कठोर हृदय भएको न्यायाधीश थियो। अनि ऊ एकदमै कठोर हृदय भएको, परमेश्वर डर नराख्ने अनि कसैको मतलब नगर्ने न्यायाधीश थियो। तर त्यो विधवाले घरिघरि आएर न्याय दिनुहोस्, न्याय दिनुहोस् भनेर उसको ढोकामा घचघचाइको घचघचाइ गरिसकेपछि उसले एउटा शब्द यसरी भनेको छ कि म उसको न्याय भन्दा नि यो आइमाईले मलाई सधैँ आएर हैरान पारेको कारणले गर्दा म यसको न्याय दिनेछु। अनि उसले चाहिँ त्यहाँ त्यो विधवाले गएर उसलाई घचघचाइको घचघचाइ घचघचाइ गरेको कारणले गर्दा त्यो मूर्ख, त्यो परमेश्वरको डर नराख्ने, कसैको डर नराख्ने कठोर हृदय भएको न्यायाधीशको मन पनि बदलिएर अनि उसले न्याय दिलाएको छ। किन त भन्दा त्यो विधवा आइमाईले उसलाई गएर घचघचाइरहेको कारणले। हामीले बाइबलमा लुका पुस्तक 18 अध्यायमा त्यो घटना देख्छौँ। अनि आज परमेश्वरले पनि हाम्रो प्रार्थना त्यसरी सुन्नुहुन्छ। जब हामी उहाँलाई घचघचाइरहन्छौँ, जब हामीले उहाँलाई पुकार गरिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन, आमेन।
आमेन।
थोरै पनि आवाज स्वर गरौँ न। आमेन।
आमेन।
परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ, किनभने उहाँ पुकारा सुन्ने प्रभु हुनुहुन्छ। आमेन।
आमेन।
अनि उहाँले हाम्रो पुकारा सुनेर जवाब दिनुहुन्छ। त्यसै कारणले गर्दा यतिखेर चाहिँ हामी अल्छी नहौँ, यहाँनिर अल्छी नहौँ, हामी अल्छी नहौँ। यहाँनिर बाइबलले भन्छ कि हामी अल्छी नहौँ, किनभने यहाँनिर 10 पदमा यही हितोपदेश 6 अध्यायको 9 र 10मा, हे अल्छी, त कहिलेसम्म सुतिरहन्छस्, त कहिलेसम्म निद्राबाट जाग्छस्, आफ्नो निद्राबाट कहिले जाग्छस्, कहिलेसम्म सुतिरहन्छस्? अहिले यतिखेर कोरोना भाइरसको कारणले र लकडाउन भएको कारणले मान्छेको काम चाहिँ सुत्ने र खाने, खालि सुत्ने, खालि सुत्ने।
बोल्न आउनुहुन्छ भने राम्रो हुन्छ है।
अनि मान्छे एकदमै के भन्छ, सुत्दा सुत्दा मान्छे नै त्यो के भन्ने डलै भइसक्यो। तर यहाँनिर भनेको छ हामी परमेश्वर छोराछोरीहरू के भनेको छ, हामी सुतेर समय बिताउने होइन, हामी प्रार्थना गरौँ, हामी जागौँ, हामी जागौँ। हामी यतिखेर लकडाउन भए पनि हामीहरूको हृदय चाहिँ लकडाउन नहोस् है, हाम्रो प्रार्थना चाहिँ लकडाउन नहोस्, अनि हाम्रो समय चाहिँ लकडाउन नहोस्। हाम्रो आफ्नो समयलाई चाहिँ हामी सदुपयोग गरौँ। एकछिनको सुताइ र एकछिनको उगाइले, आरामको निम्ति छातीमा एकछिनको हात राखाइले दरिद्रता तमाथि डागु झैँ र अभाव चाहिँ हत्यारा झैँ आइलाग्छ। हाम्रो अल्छीको कारणले गर्दाखेरि अभाव पनि हामीलाई आउँदछ अनि हामीलाई दरिद्र पनि आउँदछ। तर हामी यतिखेर लकडाउनको समय भए पनि हामी चाहिँ जागरौँ, हामी जागरौँ। हाम्रो काम थुप्रै छ, हाम्रो काम थुप्रै छ, तपाईँहरूको काम थुप्रै छ। काम केही देख्नुहुन्न भने तपाईँले बाइबल उत्पत्ति प्रकाश पुस्तकसम्म पल्टाउनुहोस्, पढ्नुहोस्। अनि यो पढ्दै गर्दाखेरि सायद यो लकडाउन भन्दा पनि अझ बेसी तपाईँले सबै दुई तिनचोटि दोहोऱ्याइसक्न सक्नुहुन्छ बाइबल। अनि बाइबल दोहोऱ्याएको दोहोऱ्याइ गरेर पढेर बस्नुहोस्। जति हामी बाइबल पढ्छौँ, जति हामी परमेश्वर वचनलाई बुझ्छौँ, जति हामी परमेश्वर वचनलाई वर्णन गर्छौँ, त्यति नै हामीले रेभलेसन, हामीले प्रकाश पाउँछौँ। अनि त्यति नै हामीलाई शान्ति हुन्छ, त्यति नै आनन्द हुन्छ, त्यति नै हामीलाई आत्मिक शक्ति बढ्छ। आत्मिक रूपमा हामी बलियो हुन्छौँ, किनभने आत्मिक भोजन खाने समय यतिखेर चाहिँ। आमेन। हामीले विभिन्न खालका परिकार पकाएर फेसबुकमा हालेको देख्छौँ। त्यो परिकार पकाएर खाने बस्ने भन्दा पनि आत्मिक भोजन खाएर बस्ने समय हामीलाई परमेश्वरले दिनुभएको छ यतिखेर। आत्मिक भोजन जब खान्छौँ हामी आत्मिक रूपमा बलियो हुन्छौँ। आत्मिक भोजन खाँदैनौँ, आत्मिक रूपमा बलियो हुँदैनौँ। जब आत्मिक रूपमा बलियो हुँदैनौँ अनि हामी आत्मिक रूपमा कमजोर भयौँ भने अनि हामीमा विभिन्न खालका डर त्रासहरूले बास गर्छ। डर कहाँ आउँछ? मनमा आउँछ, हृदयमा आउँछ। अनि यो डर जब हामी परमेश्वरमा बलियो छौँ, आत्मिक रूपमा बलियो छौँ, आत्मिक भोजनले सन्तुष्टि छौँ, तन्दुरुस्त छौँ भने अनि हामीलाई कुनै पनि डर छैन, किनभने हामी शक्तिशाली छौँ आत्मिक रूपमा। त्यस कारणले अहिले यतिखेरको समय चाहिँ बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, अनि आत्मिक रूपमा बलियो हुने, अनि आत्मिक रूपमा आफूलाई तन्दुरुस्त गराउने, ताकि हामीलाई कुनै पनि खालका रोग बिमारहरू, कुनै पनि खालका डरलाग्दा अवस्थाहरूले पनि आक्रमण गर्न सक्दैन, किनभने हामी आत्मिक रूपमा बलियो भइराखेका हुन्छौँ। त्यस कारण यतिखेरको समय चाहिँ हामी आफूलाई निराश नबनाउँ, अनि हामी यतिखेर अरू मानिसहरूलाई नहेरौँ। विभिन्न खालका घटनाहरू हेर्दाखेरि हामी आफूलाई मलाई पनि हुन्छ कि यस्तो हुन्छ कि भने त्यो चिन्ता फिक्री पनि नगरौँ, किनभने हामीलाई वास्ता गर्ने अनि हामीलाई रक्षा गर्ने, हामीलाई हेरविचार गर्ने हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ। आमेन। त्यस कारण अन्तिममा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यो समयमा एउटा कमिलाको उदाहरण जो मैले तपाईँहरूलाई दिएँ, कमिला कति मेहनत छ, उसले आफ्नो समयको सदुपयोग गर्छ। अहिले हामी आफ्नो समयको सदुपयोग गरौँ। अहिले हामीले आफ्नो समयको सदुपयोग यसरी गर्न सक्छौँ कि हामी बाइबल पढौँ, प्रार्थना गरौँ, बाइबल पढौँ, प्रार्थना गरौँ। आफ्नो लागि मात्र नभइकन आज धेरै राष्ट्रको लागि प्रार्थना गर्नु आवश्यक छ, हाम्रो देशको लागि प्रार्थना गर्नु आवश्यक छ, हाम्रो सरकारको लागि प्रार्थना गर्नु आवश्यक छ। अहिले अस्ति मात्र मैले हेर्दै थिएँ, हाम्रो प्रधानमन्त्री जो अस्वस्थ हुनुहुन्छ अहिले फेरि उहाँ औषधि उपचारकै क्रममा हुनुहुन्छ, हामीले उहाँको लागि पनि प्रार्थना गर्नुपर्छ। अनि हामीले सरकारमा रहनेहरूको लागि पनि प्रार्थना गर्नुपर्छ। र यो देशमा अहिले जुन खालका अभावहरू छन्, सङ्कट छन्, आपद विपद छन्, विभिन्न समस्याहरू छन्, अनि हामी सबैको लागि प्रार्थना गर्नु आवश्यक छ। अनि हामीले हाम्रा छिमेकी राष्ट्रको लागि पनि प्रार्थना गर्नु आवश्यक छ। अनि हाम्रा विदेशमा भएका हाम्रा भाइ बहिनी छोराछोरीहरू जो छन्, उनीहरू आफ्नो परिवारबाट अलग छन्, उनीहरूको लागि पनि प्रार्थना गर्नु आवश्यक छ। र हाम्रा प्रार्थना थुप्रै छन्, थुप्रै छन्, थुप्रै छन्। त्यस कारण हामीले हाम्रो समय चाहिँ प्रार्थनामा बिताउँ, आउने दिनहरूमा हामी प्रार्थना बिताउँ। त्यस कारण म यहाँ जतिजना युट्युबबाट अथवा यो के भन्छ फेसबुक च्यानलबाट अहिले जुन तपाईँहरूले हेर्दै हुनुहुन्छ, प्रसारण हेर्दै हुनुहुन्छ, यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँको समय प्रार्थनामा बितोस्, आफ्नो परिवारको लागि, आफ्नो काम व्यवसायको लागि, अनि आफ्नो राष्ट्रको लागि, अनि मण्डली परिवारको लागि, आफन्त इष्टमित्रहरू जो प्रभुमा आएका छैनन् उनीहरूको लागि, अनि जो बिमारीहरू देख्छौँ, अनि विभिन्न ठाउँमा तपाईँले हेर्नुहुन्छ यो युट्युबबाट, अनि विभिन्न ठाउँमा मान्छेहरू बिचली अवस्थामा छन्। इटलीमा मान्छेहरूले हस्पिटलमा ठाउँ पाएका छैनन्, घरमा ठाउँ पाएका छैनन्, अनि सडकको बिचमा उनीहरू पाल ओढेर बसेको अवस्था हामीले देखेका छौँ। अस्ति मात्र इन्डियाबाट नेपालीहरू धेरैजना, 15-20 जना नेपालीहरू उनीहरू आउँदा आउँदै लकडाउन भइदियो, अनि उनीहरू नेपाल आउन सकेका छैनन्। झन्डै 700 किलोमिटर टाढाबाट उनीहरू हिँडेर नेपाल पुग्छ भनेर हिँड्दैछन्, तर उनीहरू बिचै बाटोमा अलपत्र परेका छन्। हामीले उनीहरूको लागि प्रार्थना गर्नु आवश्यक छ। त्यस्ता व्यक्तिहरू जो अलपत्र अवस्थामा छन् उनीहरूको लागि प्रार्थना गर्नु आवश्यक छ। जसले यो सङ्क्रमण भएका व्यक्तिहरू जो चाहिँ हस्पिटलले स्वीकारेको छैन अनि उनीहरू हस्पिटलले उपचार दिन सकेको छैन।